प्रातःकाल हुने संकेतहरू धेरै धेरै किसिमका दिएर प्रातःकाल भनेको के हो? बिहान जान्नु भएको छ बिहान कहिले हुन्छ भनेर। बिहान भनेको यो हाम्रो दिनदिनैको बिहान उज्यालो हुने र बेलुका रात पर्नेलाई बिहान भनेको छैन है। यहाँ एउटा त बिहान भनेको कहिले हो त जीवनको अति प्रभात। कौमार आचरेत प्राज्ञ धर्मान भागवतान यह, आफ्नो आत्मकल्याणार्थ भागवत धर्म भगवानले उपदेश गर्नुभएको आत्मकल्याणकारी परम पावन वैदिक धर्मलाई जान्न चाहन्छौ भनेदेखि कौमार आचरेत प्राज्ञ, कुमार अवस्थादेखि जाग भनेको। बाल्यकाल हाम्रो के हो त भन्दा प्रातःकाल हो। बिहान भनेको जीवनको बिहान, जीवनको बिहानैदेखि लाग्यो भने उसले काम धेरै छिटो सिद्ध्याउला, राम्रोसँग गर्ला। दिउँसो दिउँसो काममा अल्छी गरेर गयो भनेदेखि ढिलाइ होला, रात पर्ला पछि, अनि त्यहाँ बिचमा आधै काम छोडेर आउनु पर्ला। अझ बेलुकातिर मात्रै काम सुरु गर्यो भनेदेखि झन् कस्तो होला। त्यस्तै गरी जीवनको हामीले जीवनलाई बुझ्नुपर्छ। जीवनको प्रातःकालदेखि नै भगवानको भक्तिमा लाग भनेको हो। प्रातःकाल भनेको त्यो हो। यहाँ त प्रातःकाल त कहाँ हो, दिउँसो पनि अल्छी भएर उठ्दैनौँ, लापरवाही प्रमाद गरेका हुन्छौँ। जब साँझ पर्न लाग्यो, बुढेसकाल लाग्यो, अनि बल्ल चाहिँ जीवनको साँझ परेपछि अनि बल्ल ए ल गर्नु पऱ्यो, मेरो त काम छुटिहाल्यो क्या हो भनेर हतार पतार गर्छौँ। काहीँ लडिन्छ, काहीँ पडिन्छ, अनि मन लाग्दैन, अनि राम्रो हुँदैन, लतार पतार हुन्छ, अधुरै जाएको त्यहाँ रहेर फेरि काम बिग्रियो, सुरुबाट गर्नु पऱ्यो। पुरै काम राम्रोसँग बिहानैदेखि लागेर गरेको गरे गरेको गरे गरेर सुचारू रूपमा काम सकिया भएदेखि बेलुकातिर साँझतिर आफ्नो आनन्दले आफ्नो आवासमा पुगेर शान्तिको सास लिन पाइन्थ्यो। अब बेलुकातिर काम सुरु गर्यो, बिचरा यता न उताको भयो, काहीँ न काहीँको भयो। त्यसैले प्रातःकाल भनेको के भनेर जान्नु, उज्यालो बिहान भनेको के हो त भन्दा जीवनको प्रभातकाल भनेको बाल्यकाल। त्यस कारणले प्रहलादजीले भन्नुभयो कि कौमार आचरित प्राज्ञ धर्मार भागवतानिह, भाग्यशालीहरू मानव जीवन पाएका छौ, ज्ञान विवेक सम्पन्न परमात्माले कति ठुलो कृपा गरेर यस्तो दिव्य जीवन दिनुभएको छ। यो कुरालाई चाहिँ सुरुदेखि नै सोच भनेको त कहाँबाट होस् त? बहुनाम जन्मनाम अन्त्य, धेरै जन्म लाग्छन् त्यसो गर्नका लागि। माने कस्तो हुन्छ त भन्दाखेरि भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते, धेरै धेरै जन्मको पुण्य कर्महरूको सञ्चितद्वारा हामीहरूलाई बल्ल बल्ल सत्सङ्ग प्राप्त हुन्छ र त्यो सत्सङ्गले हाम्रो दिमाग चम्काइदिन्छ, दिमागमा बत्ती बालिदिन्छ। यो सत्य थियो, यो ठिक थियो, यो गरिनँ मैले, यो मेरो वास्तविकता छुट्यो, मेरो धन छुट्यो भन्ने कुराको बारेमा उसले त्यो सत्सङ्गको माध्यमद्वारा प्राप्त भएको ज्ञान दीपले उसको हृदय उज्यालो हुने हो, उसको मस्तिष्क उज्यालो हुने हो। तर त्यही पाउन हामीलाई गाह्रो भयो। कस्ता भयौँ त हामी भन्दाखेरि सत्सङ्गै खोज्नु पर्यो भने पनि जहाँ चमत्कार छ, जहाँ आफ्नो मन मिल्दछन्, जहाँ आफ्नो व्यवहार मिल्दछन्, हो त्यहाँ त्यहाँ झुन्ड बनाइ बनाइकन सत्यलाई स्वीकार्न सक्ने तागतै भएन हामीहरूमा, त्यति कमजोर बन्यौँ हामीहरू, यथार्थतालाई माने स्वीकार्नै नसक्ने भयौँ। जहाँ रमाइलो लाग्दछ, जहाँ मन मिल्दछ, जहाँ आफ्नो साथीभाइहरू ठिक्क छन्, मन पर्दा आफ्नो आनी बानीसँग मिल्ने खालका त्यही झुन्डमा चाहिँ सामेल भएर यही हो धर्म भन्यो, बस आफू पनि बिग्रियो, अर्कालाई पनि बिगार्यो, त्यसै गर्ने। कति कतिहरूको त सोचमा कस्तो हुन्छ भने धर्मशास्त्रहरू पनि फरक फरक छन् भन्ने पनि मान्यता हुन्छ। कति कति मान्छेले सोचेका हुन्छन् वैष्णवहरूका वेदै अलग, वैष्णवहरूका पुराणै अलग, वैष्णवहरूका इतिहासै अलग, वैष्णवहरूका श्रुति स्मृति धर्मशास्त्रै अलग भन्ने पनि मान्दछन् कति कतिहरूले। किन त भन्दा सत्सङ्ग पाएनन् बिचरा, सत्सङ्ग खोजेनन्, सत्य खोजेनन्। अनि जहाँ आफ्नो मन मिल्दा, स्वभाव मिल्दा, बानी मिल्दा, होइन आफ्नो सबै चिज मिल्दा खालका मान्छे भए तिनीहरूको झुन्डमा गएर रमाइलो मान्न थाले, त्यहीँ रमाउन थाले। अनि यही होला भन्यो, आफू पनि बिग्रे, अर्कालाई पनि उल्टो बुद्धि बनाए, सबैको बुद्धि भुटे। त्यस्तो प्रकारको परम्परा चलेको हुनाले धर्मका शाखा प्रशाखाहरू धेरै भए। यथार्थमा भन्नुपर्दा भगवान नारायणले उपदेश गर्नुभएको के हो त भन्दा दुईटा मार्ग हाम्रो यो संसारमा चलाएको छ। कस्ता कस्ता छन् त भन्दा एउटा वैदिक मार्ग, एउटा स्मार्त मार्ग। त्यसैले वैदिकानाम स्मार्तानाम, वैदिक भन्नाले वैष्णवहरूको र स्मार्त भन्नाले स्मृति ग्रन्थहरूलाई मान्यता दिएर त्यस मर्यादाभित्र रहनेहरूलाई स्मार्त भनेको। के के हो त वैदिकभित्र के पर्छ त्यो पनि त जान्नु पर्यो। धर्मलाई छान्नका निमित्त चारवटा प्रमाणहरू बताएको छ। धर्मज्ञ, समय, प्रमाणम वेदाश्च चत्वारो वर्णा, चार वर्ण, यी चार चिजहरू प्रमाण हुन् धर्म छुट्याउनका लागि। असलियत के हो भन्ने कुरा छुट्याउनका लागि ती चार प्रमाणहरूद्वारा प्रमाणित भएको चिज मात्रै हामीले धारण गर्नुपर्छ। बुद्धि नै छैन, कसले सिकाइदिने तिनीहरूलाई, कसले बुझाइदिने तिनीहरूलाई। अनि जहाँ रमाइलो देख्यो त्यहाँ गएर त धर्म हुँदैन, आखिर बिग्रिन्छ, त्यहाँ त तरिका बिग्रिन्छ। आखिर अत्तोपत्तै नभइकन बिना तरिकाको काम गर्यो भने पनि सफलता सम्भव छैन। त्यसकारण यी चार चिजहरूद्वारा प्रमाणित गरेको धर्मलाई स्वीकार्नुपर्छ शास्त्रले भन्छ। त्यसमा यी प्रमाण हामीले के हुन् थाहा नै पाउँदैनौँ, बस आफ्नो मन प्रमाण हो हाम्रो त। हाम्रो मनले केलाई रुचाउँछ त्यही प्रमाण हो र त्यो कसलाई मन कहाँ चाहिँ रुचि रमाउँछ यो मन चाहिँ त्यही चाहिँ हामीहरूको लागि अति उत्तम धर्म हो, त्यसैलाई हामीले राम्रो मानिदिन्छौँ। यहाँनिर हामी मार खाइरहेका छौँ। त्यस कारणले के भन्नु हो त भन्दाखेरि हामीहरूले बाल्यकालदेखि नै यसरी धर्ममा जानुपर्दछ। नभएदेखि के हुन्छ, त्यसो नहुने हो भनेदेखि त के हुन्छ त भन्दाखेरि यहाँ संसारमा दुईवटा बाटा बताइएको छ नि त। जस्तो अब त्यो वेदका कुराहरूलाई पनि बुझ्दाखेरि वैदिक धर्म र स्मार्त धर्म भनेको कस्तो हो त्यो पनि अलिकति बुझ्नुपर्छ हामीहरूले।
जान्नुपर्छ। केही कुरालाई जानेपछि को ठिक छन् र को गलत छन् भन्ने कुरा छुट्याउने तागत हामीमा आएन भने कहिलेकाहीँ विष पनि अमृत सम्झेर खाइएला अनि मरिएला। त्यसैले कहिलेकाहीँ अमृतलाई पनि है यो त विष जस्तो मानेर त्यसलाई पनि त्यागिएला, त्यस बेला पनि मरिएला। त्यस कारणले अमृत र विष छुट्याउनका निमित्त पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो वास्तविक लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हामी कहाँ पुग्नुपर्ने हो र हामी कुन बाटो लागिरहेका छौँ, के यही बाटोमा यही तरिकाले हिँड्दा म मेरो गन्तव्यलाई पुरा गर्न सक्छु त भन्ने प्रश्न आफूलाई गर्नुपर्दछ। म सफल हुन्छु त, यो बाटोमा हिँडेर मेरो जीवन सफल हुन्छ, मेरो आत्मकल्याण हुन्छ त भन्ने विषयमा चाहिँ बेला बेलामा चाहिँ आफूलाई प्रश्न गर्नुपर्छ, यो बाटो ठिक हो कि होइन, त्यो बाटो ठिक हो होइन, अथवा म हिँडेको बाटोबाट मैले सफलता प्राप्त गर्न सक्छु सक्दिनँ, मेरो आत्मकल्याण हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ प्रमाणहरूलाई खोजेर प्रमाणद्वारा आफूलाई प्रमाणित गरेर म ठिक छु, मेरो यो बाटो यही हो बाटो त, बाटो सोधिराख्नुपर्छ। बाटो भुलेको छ भने यो बाटो हजुर फलाना ठाउँ जानु छ मैले र यो बाटो कहाँ जान्छ भनेर बाटो बाटोमा बेला बेलामा कोही भेटिएका महान व्यक्तिहरूलाई चाहिँ सोधिरहनुपर्छ। सोध्यो भने यही हो बाटो भने चाहिँ कम्तीमा ढुक्क भएर बाटो यही हो भन्दैछन्, यही बाटो हो, म ठिक बाटो हिँडिरहेको छु, यो बाटो हिँड्दाखेरि म आफ्नो गन्तव्यमा मैले पुग्नुपर्ने ठाउँमा पुग्छु है, यसमा कोही भेद छैन भन्ने कुरालाई उसले निश्चय गर्न सक्छ र ढुक्क भएर हिँड्नुपर्छ। अब सोध्नु पनि छैन कसैलाई, आफूले पनि बाटो भुलेको छ अनि मस्त राम भएर हिँडिरहेको छ त्यही बाटोमा, कहिले पुग्ने हो कि होइन थाहा छैन। त्यस हुनाले पहिला यी प्रश्न पनि सोध्नु छ। वैदिक भन्नाले के त? भगवान नारायणले उपदेश गरेका जति चिजहरू छन् ती वैदिक। वैदिक भन्नाले 4 वेदहरू, 18 पुराणहरू, रामायण महाभारत इतिहास भनिन्छ त्यो। अनि त्यस पछाडि चाहिँ के भन्नुभयो त भन्दा भगवानले सँगसँगै यी चिजहरूका साथमा 6वटा शास्त्रहरू, षड्शास्त्र भन्छ, षडङ्गो वेद, 6 अङ्गले युक्त भएको वेद भनिन्छ। वेदका अङ्गहरू वेदाङ्ग भनिन्छ, व्याकरण, साहित्य, अनि त्यसै प्रकारले निरुक्त, छन्द इत्यादिहरू छन् नि त हाम्रा यी 6वटा अङ्गहरू छन् जो न्याय, व्याकरण, साहित्य इत्यादि यस्ता किसिमका चिजहरू जो वेदका 6 अङ्गहरूसहित वेद सहित षडङ्ग वेद अनि पुराण र इतिहास भगवानको आज्ञा हो। यसभित्र यो मर्यादाभित्र रहेर यी भगवानका उपदेशहरूलाई पालन गरेर यिनै अनुसारको जीवनशैली र यिनै अनुसारको धर्मलाई अँगालेर यदि अगाडि बढिरहेको छ भने बाटो ठिक छ है, त्यो वैदिक मार्ग हो, त्यो सिधै त्यो भगवानले दिएका उपदेश अनुसार हिँडिरहेको छ र त्यो चाहिँ भगवान कहाँ पुग्न सफल हुन्छ र त्यसको यात्रा एकदम सार्थक छ भन्ने कुरा बुझ्नुपर्छ। हामीले त्यो कसीमा आफूलाई कसेर हेर्नुपर्दछ कि म वेद अनुसार छु कि छैन, म इतिहास अनुसार छु कि छैन, म षडङ्ग वेद अनुसार पुराण अनुसार छु कि छैन। यदि पुराणभन्दा म विपरीत चलिरहेको छु भनेदेखि म गलत छु है, मेरो बाटो बिग्रियो। इतिहासभन्दा विपरीत छु भनेदेखि पूर्वजहरूले नगरेका कर्मतिर यदि म आफ्नो मनमानी मनोरञ्जनका निमित्त र मन प्रसन्न गर्नका निमित्त मात्र हिँडिरहेको छु भने त्यो मेरो लागि गलत बाटो, मैले बाटो बिराएँ है भन्ने सचेत भइहाल्नुपर्छ। समयमै बाटो बिराएको सचेत भएर बाटोमा आयो भने त्यसले चाहिँ सफलता पाउने हो। समय बिग्रेपछि बिहान हिँड्यो, अलपत्र भएर हिँड्यो, दिउँसोभरि पनि त्यसै त्यहाँ हिँड्यो, साँझ परेपछि बाटो याद आयो भने पनि हुँदैन। त्यसैले बिहानै बाटो याद आउनु, योलाई चाहिँ वैदिक भनिन्छ। यस्ता यति कुराहरूलाई मान्नेलाई वैदिक भनियो। र त्यस पछाडि मनु महाराजले जब यो मानवको सृष्टि गर्नुभयो, जब मैथुनी सृष्टि प्रारम्भ भयो, ब्रह्माजीले मनोमय मानसिक सृष्टि गर्नुन्जेलसम्मका व्यक्तिहरूको मनमा कुनै प्रकारको विकार थिएन, कुनै प्रकारको थिएन र उही किसिमको भगवत मार्गलाई एकै धर्म थियो, एकै वर्ण थियो, एकै सबै चिज थियो, सब चलिरहेको थियो। त्यस पछाडि जब ब्रह्माजी महाराजले मैथुनी सृष्टिको प्रारम्भ गर्नुभयो र आद्य मनु स्वयम्भू मनु महाराजले जब सृष्टिको प्रारम्भ गर्नुभयो, मैथुनी सृष्टि पति पत्नीहरूबाट सृष्टि हुने प्रक्रिया सञ्चालन भयो। त्यस पछाडि त्यो समाजमा चाहिँ के भन्छ, वैकृतिक सृष्टि भन्छ। प्राकृतिक सृष्टि र वैकृत सृष्टि भनेर दुई प्रकारको सृष्टिलाई विभाजन गरेर व्यासजीले भन्नुभएको छ। प्राकृतिक सृष्टिमा प्रकृति राम्रो थियो, सबैको विचार स्वच्छ थिए, सबै किसिमको एकरूपता, निर्णायक क्षमता सबै थियो। तर पछि आएर मनु महाराजका जो वैकृतिक सृष्टि अन्तर्गत आएका सबै प्राणीहरू जो छन् ती प्राणीहरूमा चाहिँ विकार उत्पन्न हुन थाल्यो, माने तिनीहरूको मनमा दोष आउन थाल्यो, मनको अनुसारले चल्ने भयो, मनोमानी रूपमा गर्न थाल्यो र समाज विकृत हुन थाल्यो, समाज बिग्रिने भयो भनेर मनु महाराजले चाहिँ स्मृति गर्नुभयो। मनु महाराजले एउटा स्मृति बनाउनु भयो। स्मृति किन बनाउनु भयो त भन्दाखेरि समाजलाई कन्ट्रोल गर्नका निमित्त, समाजलाई वशमा राख्नका निमित्त, समाजलाई अनुशासित बनाउनका निमित्त, समाजलाई सच्चरित्रवान बनाउनका निमित्त, समाजमा शान्ति कायम गर्नका निमित्त, समाजलाई सुचारू रूपले सञ्चालन गरेर यिनीहरू दीर्घकालीन परमात्माको सङ्कल्प पुरा गरून् भन्ने उद्देश्य राखेर मनु महाराजले एउटा समाज चलाउने एउटा विधान बनाउनु, संविधान हो। त्यो संविधानलाई, त्यस्ता संविधानहरू पछि पछि आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो घरको नियम हुन्छ। जस्तो कुनै ऋषिले आफ्नो घरमा आफ्ना शिष्य शाखाहरूलाई कुन प्रकारले अनुशासित राख्ने, कुन प्रकारले उनीहरूलाई सञ्चालन गर्ने भनेर उहाँले बनाउनु भयो एउटा नियम नियमावली, अर्को ऋषिले अर्को बनाउनु भयो, अर्को ऋषिले अर्को बनाउनु भयो। आफ्नो आफ्नो परिवार सबै 88,000 ऋषिहरू जो गोत्र प्रवर्तकहरू हुनुहुन्छ ती गोत्र प्रवर्तक ऋषिहरूले सबैले के गर्नुभयो त भन्दा त्यो आफ्ना सन्तानहरूलाई, आफ्ना शिष्य शाखाहरूलाई चाहिँ अनुशासित र नियमित बनाएर उनको जीवनलाई सफल बनाउनका निमित्त आफ्नो ज्ञान बुद्धि विवेक अनुसारले सात्विक राजस तामस आफ्नो प्रवृत्ति अनुसारको उनीहरूले त्यस त्यसमा लगाउनका निमित्त बनाएका नियमावलीहरूलाई स्मृति ग्रन्थ भनिन्छ, जसलाई धर्मशास्त्रका नाउँमा चिनिन्छ। ती स्मृति ग्रन्थहरूको अनुसारले भए पनि आफूलाई अनुशासित राखेर सत्मार्गमा हिँड्ने व्यक्तिहरू कम्तीमा स्मार्त कहलाउँछन् र तिनी पनि ऋषिहरूले पतन हुने मार्ग बताएको छैन र सकेसम्म बिस्तारै बिस्तारै क्रमिक सुधारमा भए पनि उनीहरू एक दिन ढिला भए पनि पुग्छन्, बाटोमा लागिराख्यो भनेदेखि ढिला भए पनि पुग्छन् भनेर तिनीहरूलाई स्मार्त भनेको। जसले स्मृतिहरूलाई मानेर हिँड्छ त्यसलाई स्मार्त र जसले भगवान नारायणले उपदेश गरेको श्रुति स्मृति ममै वाक्य भनेर जो भगवानले घोषणा गर्नुहुन्छ त्यस्ता प्रकारका वेद षडङ्ग 6 अङ्गसहितको वेद इतिहास पुराणका अनुसारको धर्म मार्गलाई मानिरहेको छ त्यसलाई वैदिक भनिएको हो। अब यो कुरा हामी बुझ्दैनौँ। यहाँ पात्रोमा पनि लेखिदिएको हुन्छ कि यो वैष्णवानाम एकादशी स्मार्तानाम एकादशी भनेर लेखिदिएको हुन्छ। अनि वैष्णव भनेका त छुट्टै जातका हुन्, कुन मङ्गल ग्रहबाट आएका हुन् जस्तो छ, तिनलाई त छुनै हुँदैन, तिनका छेउमा गयो भने त हामी बिग्रिहाल्छौँ जस्तो मानेर दूर दूर गरिहाल्छौँ, उनीहरूलाई देखिसक्दैन। वैष्णवहरू पनि स्मार्त भनेपछि यी चाहिँ कामै नलाग्ने, पत्रु पतनै नरकै जाने खालका हुन् र यिनीहरूको त छेउ जानु हुँदैन भने उनी पनि सोध्छन्। यो गलत फैमी छ, परस्परमा चाहिँ मान्छेको गलत बुझाइ छ, त्यस्तो होइन। ऊ कुन आधार, तर यहाँ त्यो सिद्धान्त पनि छैन फेरि, न त हामी कुन अनुसारले चलेका छौँ भन्ने कसैलाई पनि थाहा छैन, हामी कुन सिद्धान्त अनुसार चलिरहेका छौँ भन्ने कुरा पनि थाहा नभएको हुनाले पनि यो आपत्ति भएको। त्यस कारणले व्यासजीले के भन्नु, कुरा बुझ भन्नुभयो। कुरा कसरी बुझ त भन्दाखेरि ऋषिभिर्बहवो लोके पन्थान प्रकटीकृता श्रम साध्यास्त ते सर्वे प्राय स्वर्गफलप्रदा होइन, वैकुण्ठ साधक पन्था सतु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुष प्रायो भाग्येन लभ्यते। कति राम्रो स्पष्ट, कसैले लडाइँ नगर्नुपर्ने, झगडै नगर्नुपर्ने कुरा व्यासजीले त छुट्याइदिनु भएको छ त। के भन्नुभयो त भन्दा हेर भाइहरू हो, यो स्मृति ग्रन्थ भनेको के हो त भन्दा आफ्नो आफ्नो कोही सात्विक ऋषि छन् सात्विक स्मृति बने, कोही राजसी ऋषि छन् राजसी स्मृति बने, कोही तामसी ऋषिहरू छन् तमोगुणी स्मृतिहरू बने। तदनुकूल चल्ने आफ्ना परिवारलाई चलाउनका निमित्त ऋषिहरूले चाहिँ बनाएका नियमावली मात्रै स्मृति हुन् बुझ। त्यस्ता बाटाहरू धेरै भए भन्नु, धेरै ऋषि भएपछि धेरै बाटा भए। ऋषिभिर बहवो लोके पन्थान, आफ्ना परिवारलाई चलाउनका निमित्त आफ्नो परिवारको आफ्नो आफ्नो नियम बनाए ऋषिहरूले। अनि त्यो परिवार चलाउनका लागि बनाइएको नियम आफ्नो आफ्नो गोत्र प्रवर्गहरूलाई बनाएको नियम जो छ, अनि त्यो नियमलाई चाहिँ हामीहरूले त्यही चाहिँ हो त्यो होइन अथवा होइन भन्ने कुरा गर्नु भएन कि त्यही पनि मान्दैन। गोत्र एकातिर भन्छौँ, के हो गोत्र भन्यो भने भारद्वाज गोत्र, अनि इष्ट देवता को भयो त भन्दा कलपट्टे देवता भयो। अब बोका लगेर काट्दैन, भारद्वाज ऋषिको इष्ट देवता कुलपट्टे थियो र कलपट्टे थियो र उनले चाहिँ पाठा काट्थे त काट्दैन थियो, त्यो पनि छोडिदिए। स्मृति हामी स्मार्त हौँ भन्छौँ, स्मृति नै छोडिदिए। अनि भारद्वाज गोत्रीहरूले पाठा काट्न पाइँदैन, बलि गर्दैन थियो उनले, कश्यप ऋषिले बलि गर्दैन थिए। कश्यप गोत्र भन्दा कश्यप गोत्रका मान्छेका देवता इष्ट देवता कुल देवता को त भन्दाखेरि भूत प्रेत पिशाचहरू होइन, पिशाच बुझ्छन्। तपाईँको इष्ट देवता को भने फलानु पिशाच, फलानु कैलपाल, फलानु निलपाल, फलानु लाटो, फलानु बाटो, फलानु बेताल तेताल होइन, त्यस्तै प्रकारको घटाल बेताल घटाल बडाल के के हुन्, अब त्यस्तै त्यस्तै प्रकारका होइन। हो यस्ता किसिमका देवता मान्यो भने कश्यप ऋषिका ती देवता थिए त, भारद्वाज ऋषिका ती देवता थिए त, अत्रि ऋषिका ती देवता थिए त। गोत्र चाहिँ त्यो भन्ने, अनि आफ्नो गोत्र धर्म कुल धर्म पनि छोडेर अनि नाक ठुलो बनाएर पैसाका भरमा मान खोजेर नाम खोजेर दाम खोजेर आफ्नो एउटा अभिमान गरेर अनि मार्ग छोडेर कुबाटोमा पनि आफै हिँड्ने, अनि सुबाटोमा हिँडेका राम्रो बाटोमा हिँडेका व्यक्तिहरूलाई पनि अझ गिज्याएर उनीहरूलाई पनि हतोत्साहित गरेर राम्रो बाटो हिँड्न नदिने त्यस्तो प्रकारको बाधक बनेर हिँड्छ। भनेपछि यो त गलत कुरा भयो नि त। भने आफै नोक्सान गरिरहेका छन्, आफ्नो गोडामा बन्चरो हानिरहेका छन्, ज्ञान नामको चिजै छैन, पल्टाएर केही हो के हो इतिहास भनेर परम्परा हेर्नु छैन, केही पनि छैन। अनि त्यसो गरेर भयो त। त्यसो हुनाले के भन्नुभयो त हाम्रा व्यासजीले भन्दा छुट्याइदिनु भयो सफासँग। ऋषिभिर बहवो लोके पन्थान प्रकटीकृता, ऋषिहरूले आफ्नो रूप स्वरूप गुण र आफ्नो किसिमको गुण अनुसारले उनीहरूले परिवारलाई चलाउनका निमित्त धेरै धेरै बाटाहरू बताए, ती स्मृति हुन् भने ऋषिभिर बहवो लोके पन्थान प्रकटीकृता। ती बाटा कस्ता छन् त भन्दा श्रम साध्या, उनले आफ्नो परिवारलाई नियन्त्रणमा राख्नका निमित्त, अनुशासित राख्नका निमित्त कठोरभन्दा कठोर एउटा नीति नियम बनाएर पनि त्यस्ता प्रकारका श्रम साध्य, धेरै दुःख उठाउनु पर्ने, धेरै कष्ट उठाउनु पर्ने। अब कसै ऋषिले के भन्नुभयो त भन्दाखेरि ल तन्त्र विद्या सिकाउनु भयो कसैले भनेदेखि यति वर्ष यति दिनसम्म श्वासै नफेरिकन, खानै नखाइकन, पानी नपिकन यसरी तिमीहरूले मन्त्र फलानु मन्त्र जप गर, त्यस पछाडि फलानु देवता तिमीहरूसँग खुसी भएर तिमीलाई वरदान दिन्छ र तिम्रो चाहेको कुरा पुरा हुन्छ भन्नु। अब त्यत्रो गर्न सक्ने त यहाँ बिहान उठेर बेलुका उठेर यसो एकछिनका लागि आधा घन्टा एक घन्टाको लागि राधाकृष्ण मन्दिरमा जाउन त भन्न त मान्छेलाई गाह्रो भइरहेको छ भने 7 दिन 7 रात नखाइ नपिकन नसुतिकन यस प्रकारले मजाले यो मन्त्र जप अनि देवता सिद्ध हुन्छ भनेर गर्छ त त्यो त्यही अप्ठ्यारो लागेर त्यो पनि छोडिदियो उनीहरूले होइन। श्रम साध्य भनेको धेरै दुःख उठाएर गर्नुपर्ने, फल कति मिल्ने त भन्दाखेरि फल कति भन्दा स्वल्प फल मिल्ने, थोरै। श्रम साध्या त्यसरी प्राय स्वर्ग फलप्रदा, धेरै ठुलो फल दियो भन्यो भने कति दिने त भन्दा स्वर्गसम्मको फल दिने। धेरै पुण्य गर्नुभयो तपाईँले, तीर्थ गर्नुभयो, व्रत गर्नुभयो, जप गर्नुभयो, ए दुनियाँभरिका नखाइ नपिकन निर्जला व्रत गर्नुभयो, मैले त दुनियाँ उडाइहालेँ भने नव्रता व्रत गर्नुभयो भनेर व्रत बस्यो, त्यो पनि रङ्ग ढङ्गको व्रत क्या। नव्रता हो मेरो त भने नयाँ धान पाकेका हुन्छन्, बढिया बढिया नयाँ धानका चामलहरू मजाले भिजायो, 4-4 महिना भिजायो, अनि त्यस पछाडि त्यसमा सिलाम हाल्यो, भुइरो भन्छ नि, भुइरो जान्नुहुन्छ नि, भुइरो सिलाम भन्छन् हो, त्यो सिलाम हाल्यो, तिल हाल्यो, गुड हाल्यो, घिउ हाल्यो, यति बनायो झन् पकाएको त त्यति तागत दिने थिएन, त्योभन्दा 4 गुणा 10 गुणा तागत दिने चिज बनाएर हँसुर्यो दुनियाँभरिको। अनि म त व्रत हो भन्यो, मेरो त व्रत हो भनेर काँचै खायो, अनि त्यस प्रकारले गर्यो। अनि के हो व्रत पनि थाहा छैन, सङ्कल्प के हो त्यो थाहा छैन, अनि त्यसै प्रकारले नियम थाहा छैन। अनि त्यस्तो प्रकारको व्रत गर्यो भने धेरै गर्यो भने भन्नु त गर्यो होइन, गर्नु त धेरै गरेको देखियो। ए पहाडमा बाजा गाजा लगाएर जात्रा चलायो, दुनियाँ देवताहरूका लागि गर्यो भने हुने नहुने ती राणाहरूका पछि कुदेर दौडी दौडी तिनलाई मार्यो होइन, ए तमासा गजब देखाइयो त्यहाँ। तर त्यति सबै देखाएर पनि के भयो त, श्रम साध्य भयो, दुःख धेरै भयो, कहाँको के गर्नु पर्यो, कहाँको दौडिनु पर्यो, कहाँको पूजा सामग्री गर्नु पर्यो, यता र उता गर्नु पर्यो, मेहनत त धेरै भयो। तर फल कति मिल्यो त भन्दाखेरि ठुलो फल मिलेका बेला चाहिँ के भयो त, एउटा स्वर्गसम्म मिल्यो। स्वर्ग कस्तो हो? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भने जस्तो स्वर्ग कस्तो हो त भन्दाखेरि एकछिन आफ्नो पुण्य, जस्तो तपाईँहरू बजार जानुहुन्छ, खल्तीमा कति पैसा छ तबसम्म तपाईँलाई बजारमा रमाइलो छ, खल्ती खाली भयो कि आफ्नो बाटो तताउनु पर्छ, त्यहाँ बजारमा कोही पुछ्नेवाला छैन तपाईँलाई। त्यस्तै तपाईँले यहाँ कति पुण्य गर्नुभएको छ त्यो पुण्यको सञ्चित सम्पत्ति छौन्जेली त्यसको मूल्याङ्कन गरेर कति दिन यो स्वर्गवास गर्न योग्य छ भनेर स्वर्गमा त्यसरी राखिने हो। र तपाईँको खर्च पुण्यरूपी खर्च तपाईँले गरेको धर्म सकिएका दिन चाहिँ हान्छन् लात र दया माया नभइकन त्यस प्रकारले फेरि जा मर भनेर त्यसै प्रकारले यहीँ फेरि कहाँ पठाइदिन्छन्, फेरि त्यो हालत हुन्छ। अनि त्यत्रो धर्म गर्यो भनेर स्मृति स्मार्त मार्गमा लागेको व्यक्तिले अनि त्यत्रो कठोरतापूर्वक त्यत्रो कठिनाइ गरेर दुःख उठाएर पायो के त भन्दा केही न केही रित्ता रित्तै जस्ता तस्ता जहाँको त्यहाँ आयो आएन। त्यसो श्रम साध्या सते सर्वे प्राय स्वर्ग फलप्रदा, धेरै फल दियो भने स्वर्गसम्म दिने हुन्। स्मृति स्मार्त मार्गबाट स्वर्गसम्म मात्रैको बाटो हो, त्यहाँभन्दा अगाडि त्यो गाडी जाँदै जाँदैन, त्यसको अन्तिम स्टेसन भनेकै स्वर्ग हो। स्मृति मार्गबाट हिँडेका व्यक्तिहरूको अन्तिम स्टेसन भनेको गाडी रोकिने ठाउँ भनेकै स्वर्ग हो भनेर व्यासजीले भन्नुभयो होइन। त्यस प्रकार प्राय स्वर्ग फलप्रदा, ठुलो फल भनेको लास्ट स्टेसन भनेकै त्यो स्वर्ग हो। अनि स्वर्ग गएर के गर्ने हो? जुन स्वर्गबाट फर्केर आउनुपर्छ, जुन स्वर्गमा आफ्नो कमाइ छुन्जेली खान पाएन, नभए फेरि त्यस्तो प्रकारको क्रूरता निर्दयपूर्वक त्यहाँबाट हामीलाई धकेलिन्छ भने अनि त्यो स्वर्ग जानका लागि त्यत्रो तामझाम किन गर्नु पर्यो, त्यत्रो तीर्थ, त्यत्रो व्रत, त्यत्रो तपस्या, त्यत्रो पूजापाठ, चण्ड घण्ट यज्ञ याग आदि दुनियाँ तमासा रमिता किन गर्नु पर्यो? आखिर गलत रहेछ नि त। स्मार्त मार्गले हामीलाई पार पाइने रहन्छ। स्वयं जुन व्यासजीका उपदेशद्वारा हामी धर्म सिकेर त्यही बाटो हिँडिरहेका छौँ, उनै व्यासजीले निर्णय गरेको कुरा मान्छेका दिमागमा जाग्दै जाग्दैन कि के हामी कस्तो प्रकारको बाटो हिँडिरहेका छौँ भन्ने पनि थाहा हुँदैन। त्यस कारणले के भने प्राय स्वर्ग फल प्रदा भन्नु। अनि वैकुण्ठ साधक पन्था सतु गोप्य वर्तते, वैकुण्ठ जाने बाटो त गोप्य छ, सबैका बसको छैन, सबैले त्यसलाई मान्दैनन्, सबैले त्यसलाई चिन्दैनन्, सबैले त्यसलाई बुझ्दैनन्, सबैले त्यसलाई पक्र्न सक्दैनन्, सबैका बसको छैन भन्नु। वैकुण्ठ साधक पन्था, वैकुण्ठ जाने बाटो त गोप्य हि वर्तते, गोप्य छ है, त्यो कुरा त धेरै कठोरताले प्राप्त हुन्छ, धेरै जन्मको पुण्य प्रतापद्वारा, बहुनाम जन्मनाम अन्त्य ज्ञानवान, धेरै जन्ममा गरिएको तपस्याद्वारा, धेरै जन्ममा गरिएको भगवत परिचर्या सत्कर्मद्वारा उत्पन्न भएको सञ्चित पुण्यद्वारा ज्ञान उदाएर, विवेक उदाएर सत्य के हो भनेर पक्र्न सक्ने तागत आउँछ। वैकुण्ठ साधक पन्था सतु गोप्य वर्तते। अनि त्यसलाई त्यसको उपदेश गर्ने किन कम भयो? तस्योपदेष्टा पुरुष प्रायो भाग्येन लभ्यते। व्यासजी भन्छ कि त्यस्तो वैकुण्ठ जाने बाटो मुक्ति मार्गलाई बताउनेवाला भगवानले उपदेश गरेका दिव्य वैदिक मार्गहरू अनुसार त्यसको अनुसरण गर्ने गराउनेहरू त्यस्ता महापुरुषहरू त भाग्येन लभ्यते। धेरै ठुलो जन्मको पुण्य प्रतापद्वारा भाग्यमानी बनेको व्यक्तिले मात्रै त्यो बाटोमा हिँड्न पाउँछ। तपाईँहरूले तिलक लगाउन पाउनु भएको छ, हामीहरूले तिलक लगाउन पाएका छौँ। आज गौरवताका साथमा भगवान आफ्ना इष्ट परमात्मा जगत नियन्ता परमात्मालाई आफ्नो हृदयमा स्थापना गरेर धारणा गरेर दिव्य स्वरूपमा परमात्मालाई आफ्नो निधारमा तिलक लगाएर यसरी उत्तम मार्गमा हिँड्ने यो सौभाग्य हामीले एक दिनमा दुई दिनमा पाएको होइन, लहलहमा पाएको होइन, धेरै जन्ममा तपाईँहरूले गरेको पुण्य सञ्चित भएर त्यसको मूल्याङ्कन परमात्माले सही गरेर तपाईँ हामीलाई चाहिँ यो सही मार्गमा बाटोमा ल्याइ, लाटाका घोडा बाटोमा ल्याइदिएको भगवान्ले। हामी त महाका लाटा थियौँ, होसै थिएन, यसरी बल्ल बाटामा हिँडेका छौँ। यो सानोतिनो पुण्यद्वारा प्राप्त भएको भनेर नसोच्नु, किनकि व्यासजीले भन्दै हुनुहुन्छ कि वैकुण्ठ साधक पन्था सतु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुष प्रायो भाग्य न लभ्यते। ठुला ठुला भाग्यमानी जन्म जन्मान्तरका सुकृत व्यक्तिहरूलाई मात्रै त्यो सौभाग्य प्राप्त हुन्छ है भनेर भन्नुभयो होइन। त यस्तो प्रकारको बाटो भएको हुनाले मान्छेहरू बुझ्दैन। र स्वयं गीताचार्य भगवानले अवतार लिएर पनि के भन्नु भने शुक्ल कृष्णे गति हेते जगत शाश्वते मते एक या यात्यनावृत्ति अन्यया वर्तते पुनः। कति राम्रो उपदेश छन्। कहाँ जान्छ ती पण्डितहरूको उपदेष्टाहरूको? किनकि आफ्नो मन रमाउनका निमित्त, आफ्नो झोली भर्नका निमित्त तिनीहरूले त्यस्तो प्रकारका गलत उपदेशहरूमा आफू पनि टम्म छन् र अरूलाई पनि त्यही बाटो बताएर मक्ख परेका छन्, सबैको गति बिगार्दैछन् होइन। भगवानले भन्नुभएको एउटा शुक्ल सेतो बाटो छ, एउटा कालो बाटो छ भन्नुभयो। शुक्ल कृष्ण गति हेते जगत शाश्वते मध्ये, यो जगतमा आएका प्राणीहरूका लागि दुई बाटा निहित छन्। त्यही अनुसारले त्यो स्मृति र वैदिक मार्ग अनुसार हिँड्नेहरूका लागि नै यी सब कर्महरू गर्नेहरूका लागि दुई बाटा बताएको।
तीमध्ये एक याया तेनावृत्ति, एक बाटो यस्तो छ कि जहाँबाट अनावृत्ति भनेको फेरि फर्केर आउनु पर्दैन, फेरि दुःख सधैँका लागि छुट्टी हुन्छ। एक बाटो यस्तो छ भन्नुभयो भगवान कृष्णले। सफा गीतामा, गीता पढे भइहाल्छ त, कसैले के गर्नै पर्दैन। त्यहाँ हामीले आफ्नो तर्फबाट बनाएर कसैले केही भन्नै छैन। सबै उपदेशहरू त के गर्ने के नगर्ने मार्गनिर्देशक परमात्माले सबैको आँखा खोल्नका लागि दिएको छ त ज्ञान। त्यही पढिदेऊ, त्यसैको सही अर्थ लगाइदेऊ, गलत अर्थ लगाएर मान्छेलाई नभड्काऊ, नबिगार, यथार्थ बोल, यथार्थ सत्य उनीहरूलाई देऊ र सत्य देखाएर उनीहरूको आत्मकल्याण गर। धर्म भनेको एकदम निस्वार्थ भावनाले गर्नुपर्ने चिज हुन्छ। धर्ममा कुनै प्रकारको स्वार्थ हुँदैन। मेरा अनुसारका मलाई मान्ने धेरै मान्छे भयो भने धेरै मैले धेरै कमाउला भन्ने त्यस्तो प्रकारको भावना राख्छ भने त्यसले धर्म गर्नै सक्दैन। के को लोकेषणा चाहियो, के को वित्तेषणा चाहियो, के को पुत्रेषणा चाहियो? लोकका प्रति मलाई मेरो मान मेरो धेरै हुन्छ, मेरो सम्मान किन मान चाहियो? हामी दुई कौडीका मान्छेहरूलाई जन्म जन्मान्तरदेखि कर्महारा भएर जन्म मृत्युको चक्रमा फँसेका यस्ता अज्ञानी हामीहरूले मान खोज्ने हो र सम्पत्ति खोज्ने हो र पुत्र सम्पत्ति संसारका चिज खोज्ने हो र वित्त इत्यादिहरू सम्पत्तिले के गर्ने हो र? यी चिजहरू खोज्ने होइन, तर बुद्धि त बिग्रिएको छ। अनि ती चिज प्राप्त गर्नका निमित्त मान्छे त्यसै किसिमले आकर्षित हुन्छ र आकर्षित गराउँछ, त्यो गर्नु हुँदैन। त्यसो एक याया तेनावृत्ति, एक बाटो यस्तो छ कि जहाँ गएपछि अनावृत्ति, न च पुनरावर्तते न च पुनरावर्तते वेदले भन्छ। जहाँ गएपछि फर्के यद् गत्वा न निवर्तन्ते, गीतामा पनि भगवान भन्नुहुन्छ कि यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फर्किनु पर्दैन त्यो स्वर्ग गए जस्तो पैसा हुन्जेली बस्न पाइने, पैसा सकिने बित्तिकै लात हान्ने बाटो होइन, त्यो वैकुण्ठको बाटो हो। जहाँ गएर फर्किनु पर्दैन, न च पुनरावर्तते न च पुनरावर्तते, फेरि यो संसारको दुःखमय यो खाल्टोमा चाहिँ फेरि पुनरावृत्ति हुँदैन। के हुन्छ त त्यहाँ? न यत्र शोको न जरा न मृत्यु नास्ति, जहाँ शोक रोग जन्म जरा मृत्यु भोग आपत्ति टेन्सन चिन्ता कुनै प्रकारको क्लेश मार होइन काम क्रोध आदि केही विकार पनि छँदै छैन। केवल छ भने आनन्द मात्रै छ, अर्को केही पनि छैन। त्यस्तो ठाउँ हो, त्यहाँ पुग्ने सानोतिनो भाग्यले पुगिन्छ र त्यो बाटोमा भन्नुभयो उहाँले, होइन? हो, त्यस कारणले के भन्नु, त्यो एक या तेना अन्यया वर्तते पुनः अर्को बाटोबाट हिँड्छ भने मनमाने मनोरञ्जनका लागि धर्मै सम्झेर यदि गल्ती गरेर त्यो बाटो हिँडिरहेको छ भने अवश्य फर्किन्छ। गीता उपदेश गर्दैछ होइन, गीता स्वयं भगवान कृष्णको वाणी, सारा विश्वले मान्यता दिएको, सारा विश्वमा सबैभन्दा बढी बिक्ने ग्रन्थ भनेको त्यो हो, सबैभन्दा बढी मान्छेले हेर्ने, सबै विश्वको सबभन्दा उत्कृष्ट साहित्य भनेर त्यसलाई भनिन्छ। त्यस्तो गीताका उपदेशक भगवान श्री कृष्ण यति स्पष्ट शब्दमा भन्दा पनि मान्छेको दिमागको नसा खुल्दैन र उनीहरू जहिले पनि आफू उल्टै बाटो हिँड्छन्, आफू उल्टै बाटो हिँड्छन्। यिनीहरू पनि भाग्यले मारिएका, कर्मले मारिएका, यिनलाई भगवानदेखि यिनीहरू भगवान यिनसँग क्रुद्ध हुन्छन्। जोसँग भगवान क्रुद्ध हुनुहुन्छ, जसका प्रति भगवानको कृपा दृष्टि पर्दैन, त्यो व्यक्तिको बुद्धि सबभन्दा पहिला उल्टो हुन्छ। त्यसो हुनाले त्यस्ता उल्टा बुद्धि भएका व्यक्तिहरूसँग कहिलेकाहीँ सङ्गत गर्यो भने आफ्नो पनि हाम्रो पनि प्राकृतिक बुद्धि भएको छ नि, बुद्धि चक्राउन सक्छ, बुद्धि विपरीत हुन सक्छ। हो क्या अरे हामी गलत हिँडेका छौँ क्या हो, हामी नै गलत छौँ कि क्या हो जस्तो हामीलाई पनि भान परेर काहीँ बाटो बिराउन सकिन्छ। त्यस कारणले कुसङ्ग नगर्नु, अन्न दोष हो ज्ञान विरोधी, सङ्ग दोष हो मुक्ति विरोधी भनेर त्यस कारणले हाम्रा आचार्यले त्यो निर्णय गर्नुभयो। अन्नको दोष यदि भयो भनेदेखि त्यसले हाम्रो ज्ञान विपरीत हुन्छ, ज्ञानमा दोष आउँछ। र यदि कुसङ्ग यस्ता प्रकारका अज्ञानी व्यक्तिहरू माने अज्ञानी आफूलाई मान्नेवाला अहङ्कारी तर अज्ञानी, त्यस्ता प्रकारका व्यक्तिहरूको सङ्गत भयो भने त्यसले हाम्रो पनि प्राकृतिक बुद्धिमा चाहिँ विकार आउन सक्छ र हामीले पनि बाटो मोड्न सक्छौँ। त्यसबाट सावधान हो। के अरे सङ्ग दोष हो मुक्ति विरोधी, सङ्गले मुक्तिको मार्गलाई चाहिँ विरोध गरिदिन्छ भने उल्टो बाटो लगाइदिन्छ, यो होस राख भन्नु होइन। यसरी चाहिँ बुझेर निर्णय गरेर हामीले के गर्नुपर्ने हो त भन्दाखेरि हामीले आफ्नो अब कर्तव्य के हो त, त्यसो भएदेखि कर्तव्य के हो त भनेर अब के का आधारमा, वेदका आधारमा, उपनिषदहरूको आधारमा अनि त्यसै प्रकारले शास्त्र पुराणहरूको आधारमा मात्रै हामीले निर्णय गरेर भगवानका उपदेशहरूलाई चाहिँ पालन गर्दै हिँड्ने बाटो नै हाम्रो कल्याणकारी बाटो हो भन्ने कुरालाई पहिला मनमा सुनिश्चित गर। अनि यो सुनिश्चित गरेपछि म ठिक छु त, मेरो ठाउँमा म ठिक छु, मैले भगवानको उपदेशभन्दा विपरीत गएको छैन भनेपछि अब अर्काले के भन्दैछ र कसो भन्दैछ, के भन्यो, म ठिक हुँ कि गलत हुँ भन्ने कुराको भ्रममा परिँदैन र आनन्दका साथमा विश्वासपूर्वक ढुक्क भएर त्यो बाटोमा हिँड्छ। त्यसलाई के भन्यो त व्यासजीले भन्दाखेरि धावन निमिल्यवा नेत्रे नस्खलेत नपतेत इह, यो बाटो त यस्तो बाटो हो कि आँखा चिम्लेर भनेको विश्वासपूर्वक हिँडिरह्यो भनेदेखि नस्खलेत नपतेत, यहाँबाट काहीँ चिप्लेला, लड्ला, काहीँ फस्ला अथवा फेरि पुनरावृत्ति होला भन्ने डरै छैन। धावन निमिल्यवा नेत्रे नस्खलेत नपतेत इह, न चिप्लिने न लड्ने काहीँ डरै छैन, सिधा जाने हो त भगवान्कै काखमा पुगेर विश्राम हुने हो, त्यस्तो बाटो हो यो भन्नुभयो क्या। त्यस्तो प्रकारको बाटो हुनाले यसलाई चुन भनेको गोदामाजीले यसरी उपदेश गर्नुभयो। किनकि स्वयं परमात्माको दिव्य लोकबाट नै परमात्माको सङ्कल्प पूर्ण गर्नका निमित्त हामी जीवात्माहरूलाई कुपोषणका शिकार भएका, खान पिउन नपाएर मरेका बालक जस्ता भएर यो प्रकृतिको सँग सौतेली आमाका काखमा, प्रकृतिको काखमा बसेर कुपोषणका शिकार बनेर खान नपाए दुबलाएका भनेको शरीर त मोटाएका छ, खुब मिठा मिठा मिठाई लड्डुहरू खाएर, तर भित्र दुबलाएका क्या, भित्रको शरीर पुरै खुम्चिसकेका सुकिसकेका हामीहरूलाई स्तन्येन सम्वर्धिता पाठ गर्नु त नि, स्तन्य, आफ्नो स्तन्य भनेको स्तनपान गराए, स्तनपान गराउनु भनेको भगवानको अनुभूति रूपी पवित्र ज्ञानद्वारा ज्ञानको दुध हामीलाई पिलाएर भित्रको कुपोषणलाई दूर गरेर हामीलाई आन्तरिक रूपबाट सबल बनाउने यस्तो चेष्टा गर्न अवतरित हुनुभएकी परम प्रिय गोदाम्माजीले यस प्रकारले चाहिँ हामीहरूलाई यो उपदेश गर्नुभएको। र योगी वाहन स्वामीजी नाम गरेका एकजना स्वामीजी हुनुहुन्छ र यस प्रकारले हामीले अब गर्नु यसरी पहिला निश्चय गरेर आफ्नो बाटोलाई पूर्ण रूपमा ढुक्क भएर विश्वासका साथमा त्यसलाई ढुक्क बनाइसकेपछि त्यो बाटोमा हिँड्दै जाँदाखेरि कसरी हिँड्ने, के गर्ने त, अब यो बाटोमा हिँडेर दिन त बिताउनुपर्छ, कालक्षेप भनिन्छ आफूलाई आफ्नो प्रारब्धमा आफ्नो भाग्यमा आएका दिनहरू त हामीले बिताउनै पर्छ, जति गरे पनि त्यो त हामीले किनकि आफूले कमाएको चिज हो, त्यसलाई त छुट्दैन। त्यो बिताउँदाखेरि काहीँ गल्ती नहोस्, काहीँ नराम्रो नहोस् भन्नका निमित्त हामीले राम्रो काम गर्ने हो। त्यो राम्रो काम भनेको के त भन्दा कालक्षेप भनिन्छ। काल बिताउने समय, आफ्नो काल पर्खिने मात्र हो हामी। कतिखेर आउला मेरो भगवानको कृपामय दिव्य विमान र मलाई भगवानले लिएर जानु होला भन्ने ढुक्क छ, आउने ढुक्क छ, तर आउँदैछ भने जस्तो तपाईँ बाटामा चौराहामा बस्नु भएको छ, गाडी आउँदैछ त्यो बाटो भन्ने थाहा छ, अनि त्यो बाटो आउँदै गाडीको तपाईँले प्रतीक्षा गर्नुहुन्छ, तर प्रतीक्षा गर्नुन्जेली पनि त्यहाँ झगडा गरेर मारपिट गरेर गऱ्यो भने त अशान्ति हुन्छ, गाडी पनि छुट्ला के होला, त्यो किन गर्नु पर्यो। त्यसो गर्नुको सट्टा गाडी आउँछ, तर गाडी आउन्जेलसम्म भेटिएका मान्छेहरूसँग राम्रा कुरा गर्ने, वार्तालाप राम्रो गर्ने, प्रेमका वार्तालापहरू गर्ने, उपयुक्त मानवोचित कर्महरू गरेर त्यस प्रकारले त्यो बाटो पर्खिने, त्यो मार्गलाई पर्खिने भने जस्तो हामीहरूले पनि जीवनका दिनहरूलाई पुरा हुन्जेलीसम्मका लागि राम्रो काम गरेर सबैका प्रति दया गरेर सबैको अन्तर्यामी रूपमा मेरो प्यारो इष्ट परमात्मा छ भनेर हाम्रा आचार्यहरूले के भन्नु, प्रणमे दण्डवत भूमौ आश्व चण्डाल गोखरम, किरा कमिला पशु पक्षी मनुष्य कुकुर बिराला सुँगुर जो जो छन्, ज्ञानी अज्ञानी सबै जो छन् संसारमा सबै भगवानका सृष्टि हुन् र सबैको अन्तर्यामी रूपमा, धारक रूपमा, पोषक रूपमा परमात्मा नै बस्नुभएको हुनाले यिनीहरूकै माध्यमद्वारा, यिनीहरूसँग गरेको सद्भावद्वारा नै मैले मेरो परमात्मालाई पाउनु छ भन्ने निश्चय गरेर दिन काट्ने बेलामा चाहिँ सबैका प्रति दया, दाक्षिण्य, प्रेम, करुणा, होइन मित्रता, होइन सौहार्दता र आन्तरिक रूपमा समान भाव भनेको सबैका भित्र मेरै परमात्मा छ भन्ने देखेर त्यो दृष्टिद्वारा हामी त्यो गाडी पर्खिन्जेली बस्ने हो। त्यसलाई भनिन्छ कालक्षेप। सुन्दर सत्सङ्ग गरेर, ज्ञान गरेर, भगवानका आचार्यहरूका चर्चा सुनेर, महान महान भगवत प्राप्ति गर्ने कार्यमा सफलता प्राप्त गरेका महापुरुषहरूको जीवन चरित्रहरू, भक्तमालहरू, भक्तका चरित्रहरू, यस्तो भागवतहरूका चरित्रहरू, आचार्यका चरित्रहरू, तिनीहरूलाई चिन्तन गरेर, तिनीहरूलाई मनन गरेर, मन्त्र मन्त्रानुसन्धान गरेर यस प्रकारले हामीले चाहिँ कालक्षेप गर्नुपर्छ। र त्यसमा पनि सबभन्दा ठुलो कुरा के छ त भन्दाखेरि नाम सङ्कीर्तनको महत्त्व गर्नु त योगी वाहन स्वामीजी यस प्रकारले निरन्तर नाम सङ्कीर्तनमा यस प्रकारले रमेर आफ्नो परमात्माको नामै महान हुनुहुन्छ, नामभन्दा पनि भनेर यस प्रकारले चिन्तन गर्नुहुन्छ। त उहाँले उज्यालो हुने सङ्केतहरू धेरै धेरै बताउँदै जाँदाखेरि आजको उज्यालो हुने सङ्केत के बताउँदै हुनुहुन्छ त भन्दाखेरि युष्माकं पश्चात्योद्यान वाप्याम कल्हारमुखम विकसितम। एउटा कुमुद भन्ने छ, एउटा कमल भन्ने छ। कुमुद भन्ने चाहिँ एउटा दुईटा कमल हुन् तिनीहरू, एउटा कमल राति फुल्छ, एउटा कमल दिउँसो फुल्छ। दिउँसो फुल्ने कमल, यी दुई बाटाको लागि बताउन खोजेको यहाँ पनि है। एउटा राति फुल्छ भने त्यो चाहिँ कृष्ण बाटो हो, कालो बाटो हो। र एउटा दिनमा फुल्ने कमल भनेको कस्तो हो त भन्दाखेरि त्यो चाहिँ सूर्यले फुलाउँछ। एउटा कमल सूर्यले फुलाउँछ, सूर्य उदय भने मात्रै फुल्छ, सूर्य अस्त हुने बित्तिकै खुम्चिन्छ। अर्को कमल चाहिँ चन्द्रमा उदय भने फुल्छ, नभए चन्द्रमा अस्त हुने बित्तिकै खुम्चिहाल्छ। ती दुईटा चिजले दुईटा फुललाई फुलाउँछ, एउटा दुई बाटाहरूको त्यस्तो प्रकारको छ। ती दुईटालाई याद गरेको बाटो परिचय गर भन्नका निमित्त दुईटा कमलहरूलाई देखाउनु भयो। तपाईँहरूको मुख विकसित कतिखेर हुँदैछ? तपाईँको मुख विकसित यदि सूर्यले गर्दैछन् भनेदेखि तपाईँ दिउँसोको बाटो हिँड्दै हुनुहुन्छ, सुन्दर, त्यहाँ कुनै जाडो छैन, कुनै प्रकारको शीतलता छैन, होइन कुनै मनमा चिसोपन छैन, शङ्का छैन, उपशङ्का छैन, सबै प्रकारका शङ्का समाधान भएको छ। त्यस कारण कुमुद फुलेको छ भने चिसो हुन्छ, त्यहाँ अनेक प्रकारको चिसोपन। त्यसो हुनाले कुमुद फुलिसकेको छ भनेको कलहार मुखम विकसित भनेको कलहारको मुख विकसित भइरहेको छ, कमल फुलेको छ। कुमुद मुकुलित भएको छ भनेको रात्रिमा फुल्ने कमल चाहिँ खुम्चिसकेको छ, त्यसमा ऊ सुतिसकेको छ। ऊ दिनमा सुत्छ, ऊ रातमा सुत्छ। तपाईँ दिनमा सुत्दै हुनुहुन्छ कि रातमा सुत्दै हुनुहुन्छ? कति बेला जाग्दै हुनुहुन्छ तपाईँ? तब के भन्नु, यानिशा सर्वभूतानां तस्यां जागति संयमी। जति बेला ज्ञानीको रात हुन्छ त्यतिखेर अज्ञानीहरू जागेका हुन्छन्। भने जुन विषयमा, जुन ज्ञान, जुन कुरामा अज्ञानीहरू जागेका हुन्छन् त्यो कुरामा ज्ञानीहरू जागेका हुन्छन्, र जुन कुरामा ज्ञानीहरू जागेका हुन्छन् त्यो कुरामा चाहिँ अज्ञानीहरू सुतेका हुन्छन्। उनीहरूले बुझ्दैनन्, त्यो कुरै बुझ्दैनन्। र सुतेका भनेको के त भन्दा त्यसको मतलबै थाहै पाउँदैन। वहीँनिर बसेर होइन हात्ती चल्ता रहता है के भुक्ता रहता है भने जस्तो हो। त्यस प्रकारले उनीहरू दुनियाँमा जतिसुकै राम्रो कुरा भन सुन्दै सुन्दैनन्, कान बन्द। उयो महात्मा गान्धीका तीन बाँदर देख्नु भएको थियो कि कहिले नैमिषारण्य जानुभयो कि नै? त्यहाँ सबै नैमिषारण्य चक्र तीर्थको छेउमा नै तीनवटा बाँदर बनाएको छ। एउटाले आँखा बन्द गरेको छ, एउटाले कान बन्द गरेको छ, एउटाले चाहिँ मुख बन्द गरेको छ। बस तिनीहरूले राम्रो कुरा न हेर्न जान्दछन्, न राम्रो कुरा सुन्न जान्दछन्, न राम्रो कुरा बोल्न जान्दछन् भनेको महात्मा गान्धीका तीन बन्दर भएर बसेका छन् सबै। हो, यस्तो प्रकारको चाहिँ गर्नु हुँदैन भनेको हो। यस कारणले के भन्नु त भन्दा यसरी उहाँले भन्नुभयो कि हामीले गर्नुपर्ने कार्य त्यो हो, माने यसरी गर्नुपर्छ। र यी दुईटा चिजहरू फुलेका छन्, एउटा उज्यालो हुने सङ्केत हो।
अनि अर्को कुरा इष्ट मतलब फुल त तिमीहरूको सानो सानो मेरो त्यो तलाउमा लगाएका साना कमलका फुल कुमुदका फुलहरू थिए, तिमीहरू झुन्डका झुन्ड आएर अब तिमीहरू चञ्चले छौ। हाम्रो बानी खराब हुन्छ नि कहिलेकाहीँ, त्यहाँ बगैँचामा भगवान्को जस्तो लाइनले फुल लगाएको छ, यी त फुल भगवान्को सुन्दरताको लागि आफै कहिलेकाहीँ भगवान् बाहिर निस्किनु होला, घुम्नु होला, रमाइलो गर्नु होला भनेर सुन्दरताको लागि बनाएको बगैँचा। अब हामी त आयौँ र अनि त्यस पछाडि के गर्छौँ त भन्दा बानी त खराब छ हाम्रो त, काहीँ रुख देख्यो पत्तै बेकारमा तोडिदिन्छौँ बिना मतलब, काहीँ केही देख्यौँ त्यो फुलै तोडिदिन्छौँ, फुर्किन्छौँ, अनि काहीँ केही गरिदिन्छौँ, त्यो गर्ने बानी खराब छ। भुइँमा बस्यौँ चटाइले यसरी कोट्याइ कोट्याइकन त्यसलाई पाल पारिदिन्छौँ, कहिलेकाहीँ भुइँमा हिँड्यो भने त्यो गोडाले औँला कोरी कोरी त्यहाँनिर खाल्टो पारेको मानव सुँगुरको जस्तो पाल पार्न थाल्छौँ, मुसा जस्ता क्या हामीहरू त, जस्तो जहाँ गयो त्यहीँ बिगार्ने बानी, अनुशासन त छैन नि हामीहरू, कहाँनिर कसरी त्यसलाई सजाउने बनाउने राम्रो गर्ने त्यस्तो त हाम्रो ध्यान छैन, अनुशासनमा त हामी कमजोर छौँ। अनि त्यसो गर्ने भएका हुनाले तिमीहरूको बानी खराब, त्यो सानो तलाउमा मैले सुन्दरताको लागि भगवान्को लागि लगाएका कमल र कुमुदहरू जो थिए त्यो तिमीहरूले आयो चलायो निमुठ्यौ, बिचरा तिनीहरू जबरजस्ती फुले। अब निमुठेपछि त फुल फुल्ने भयो। त्यस प्रकारले अब यसरी तिमीहरूले फुलाएका हो जबरजस्ती, त्यो पनि मेरो प्रातःकाल भएको उज्यालो भएको सङ्केत होइन भनेर भित्रबाट आवाज आएपछि ल ल ठिकै छ, तिमी बाठी बढ्दैछौ, जे पनि कुरा चाहिँ ठिक्क बनाउन सक्ने, आफ्नो बानी चाहिँ कहिल्यै नसुधार्ने, तिम्रो बानी त्यही हो, ठिकै छ, त्यो त हामीले फुलायौँ ल मान्यौँ, त्यो त हामीले फुलाइदियौँ। तर इष्टक चूर्ण वस्त्रा श्वेत दन्तम धावित वन्तः, इष्टक चूर्ण वस्त्र इँटाको धुलो जस्तो गेरुवा वस्त्र लगाएका सन्यासी महात्माहरू उठेर बिहान बिहान हरिशरणम हरिशरणम गर्दै गर्दै दाँत माझिरहेका छन्। आफ्नो श्वेत दन्तम धावित वन्तः, मुख दाँत माझ्नु पर्दछ बिहान उठेर ब्रह्म मुहुर्तमा, माने ब्राह्मी मुहुर्ते चोत्थाय चिन्तयेत आत्मनोहितम, ब्रह्म मुहुर्तमा उठ, सबभन्दा पहिले मेरो हित मेरो कल्याण केमा छ त्यो सोच, त्यस पछाडि शौचादिहरू गर, दन्तधावन गर, स्नान गर, शुद्ध वस्त्र धारण गर, यो नियम छ नि त क्रम। यस प्रकारले यो क्रम अनुसारले ती सन्यासी महात्माहरू चाहिँ यस प्रकारले दाँत माझ्दै हरिशरणमको आवाज गरिरहेका छन्। त्यो त सुन्यो, तिनीहरूलाई त हामीले जगाएनौँ नि, किनकि सन्यासी भनेका त कस्ता हुन्छन् भने उनीहरू नारी जातिलाई छुँदै छुँदैनन्, उनीहरू नारी जातिहरूबाट टाढा बसेका हुन्छन्। अनि त्यस्ता सन्यासी महात्माहरूलाई त हामीले जगाएनौँ नि, उनीहरू आफ्नो काम किन गर्दैछन् भन्दाखेरि दाँत माझ्नु भन्ने सङ्केत हो, नियम आचरण पनि गर भन्ने सङ्केत हो। किनकि आचारहीना नपुनन्ति वेद, आचारहीन छ भने त्यसलाई वेदले पनि ज्ञानले पनि पवित्र गर्दैन। पढ्न चाहिँ जम्मै पढेको छ जानेको छ, आचार विचार भ्रष्ट छ भनेदेखि त्यो व्यक्तिलाई वेदको ज्ञानले पवित्र गर्दैन, त्यसलाई छोडिदिन्छ। त्यसो भएको हुनाले यो कुरा त हामीले गरेनौँ नि त, उनीहरू यसो गर्दैछन् यो त सुन्नुपर्छ नि त। मुख तिमी त कस्ती रहेछौ भनेदेखि सारङ्ग मर्पयितुम गच्छन्ति, दाँत साँत माझेर नुहाइधोई चटक्क वस्त्र शुद्ध वस्त्र लगाएर उनीहरू कहाँ जाँदैछन्? स्वस्मिन श्रीमन मन्दिरे, आफ्नो श्रीमानको मन्दिरमा भनेको, श्री मन्दिर भनेको भगवान नारायण गरुडध्वजको मन्दिरमा, नारायण परतत्व हुनुहुन्छ, त्यस्ता नारायणको मन्दिरमा के गर्दै जाँदैछन् त भन्दाखेरि शङ्ख मर्पयितुम गच्छन्ति, कोही बत्ती बाल्न जाँदैछन्, कोही फुल चढाउन जाँदैछन्, कोही माला चढाउन जाँदैछन्, कोही शङ्ख बजाउन जाँदैछन्, होइन, कोही प्रकार त्यस्तै प्रकारले चक्रधर भगवानको चाहिँ चिन्तन गर्नका लागि यस प्रकारले सन्यासी महात्मा महापुरुषहरू भक्तहरू सबैजना मन्दिरतिर जय श्रीमन नारायण भन्दै बाटामा राम राम भन्दै सुई सुई गर्दै जाडोले कोही काउँदै कहाँ बबाल लगाइदिन नजाउँ भने आएन आज त भन्नान् भन्ने जस्तो डरले कोही करले कोही होइन लपेटका चपेटका ठेटका पेटका अनेक प्रकारले जसरी भए पनि आउँदैछन् दौडिँदैछन्। त्यो त हामीले सबैलाई घर घर गएर जगाएर दौडाएको त होइन नि बाटामा। अनि कति प्रेमले आउँदैछन् बिचराहरू, उनीहरूले हो हामीले त हिँड्नुपर्छ, बाटो छुट्दैछ, जाउँ न जाउँ भन्दैछन् त उनीहरू त, तिनीहरूलाई त हामीले जगाएको होइन नि त, तिनीहरू पनि आइरहेका छन् त, त्यो त हामीले गरेको होइन। त्यही भएर उठ भने मुखोक्ति मत पूर्णे, मुखले ठिक्क पार्ने, कामले चाहिँ कतै न। हिजो चाहिँ मिल्दाखेरि ल ल म अगाडि आउँछु नि त, म सबै गर्छु नि, यसो उसो गऱ्यो टाइम गऱ्यो, भोलिपल्ट आउँदा आफै पछाडि छ, आउँदै आउँदैन, वास्तै गर्दै आफू चाहिँ लुकिदिन्छ, कहाँ जान्छ कहाँ जान्छ। यस्तो त भएन नि, धोका दिनु भएन नि साथीहरूलाई त। साथीहरूले त विश्वास गरेका हुन्छन्, हो हाम्री अग्रणी, हाम्री प्यारी, हाम्रो ज्ञानले युक्त भएकी समझदारिणी, कति राम्री हामीले अध्यक्ष पाएका छौँ, कति राम्रो हाम्रो अध्यक्ष छ, मालिक छ, उसले भनेपछि त हामीले उसलाई साथ दिनुपर्छ भनेर हामी चाहिँ फुर्की फुर्किकन आफ्नो एउटा अध्यक्षलाई, आफ्नो सखीलाई चाहिँ अग्रणीलाई अगाडि बढाएर उसको नेतृत्वमा हामी आफ्नो बाटो राम्रोसँग पार गर्न सक्छौँ भनेर हामी फुर्किने, आफू चाहिँ सुत्या सुत्या गर्ने, यो त मजा आएन नि त। मुखोक्ति मत पूर्णे, मुखले ठिक्क पार्ने भन्छ नि, मन चङ्गा त कठौती में गङ्गा मन्दिर दौडेर हुन्छ भन्छ, त्यसका चङ्गासँगा केही पनि छैन, त्यो महाको भङ्गा हो। त्यस हुनाले त्यसलाई बुझ्नुपर्छ, यो सबैभन्दा बिग्रेको त्यही हो भनेर सम्झिनुपर्छ। के का चङ्गा हुन्छन् मन? मन चङ्गा हुने मान्छेले नुहाउनु डर मान्छ, तिलक लगाउनु डर मान्छ, लाज मान्छ, मन्दिरमा नाम लिने डर मान्छ, काहीँ मेरो वल्ला घर पल्ला घरका रिसाउँछन् भनेर डर मान्छ। हो कति राम्रोसँग आनन्दसँग उ त्यो हनुमानजी जस्तो हुन्छ। हनुमानजी जानुभयो नि उहाँ लङ्कामा, को होस् त, कसरी आएछ यो लङ्कामा, कोही आउनु सक्दैन थियो, कहाँबाट आएछ बाँदर भनेर सोद्धाखेरि उहाँले कसरी भन्नुभयो त, म बाँदर हुँ, यो हुँ, त्यो हुँ, आफ्नो परिचय दिनु डराउनु भएन। दासोहम कोसलेन्द्रस्य भन्नुभयो उहाँले। रामसँग जबकि रावणको त्यत्रो विरोध छ, म रामको भक्त हुँ भन्दाखेरि यसले मलाई मार्ला भन्ने पनि डर भएन उनलाई, चिन्ता भएन। हनुमानजीले छाती खोलेर भन्नुभयो दासोहम कोसलेन्द्रस्य, कोसलेन्द्र सरकार श्री राम मर्यादा पुरुषोत्तम परमात्माको म दास हुँ भन्नु। हामीलाई चाहिँ दासानुदास भन्नु डर लागेको छ, दास हुने चाहिँ यिनी त खत्तम भएका रहेछन्। पहिले यहाँ गाउँघरमा सामान्य सुनौती अनुसारले चलन कस्तो छ भने ब्राह्मणले चाहिँ शर्मा लेख्नुपर्ने, क्षेत्रीले वर्मा लेख्नुपर्ने, होइन, अनि वैश्यले गुप्ता लेख्नुपर्ने, अनि दास चाहिँ अनि चतुर्थ वर्णले मात्रै दास लेख्नुपर्ने भन्ने यस्तो किसिमको सामाजिक व्यवस्था भएको हुनाले हामी दासानुदास भन्दाखेरि त लौ खत्तम भयो, त दबाई दबाई गर्ने जस्तो तल्लो जात भएछन् भन्ने हुन् हामीलाई तर मार्ने हुन् जस्तो मानेर हामीलाई त्यो सङ्कोच लाग्छ। त्यस्तो होइन नि। दास भने कसको दास भन्दाखेरि उहाँले के भन्नु, कुनै सामान्य व्यक्तिको दास भने हो र सामान्य संसारको दास भने हो र दासों कोशलेन्द्रस्य रामस्य क्लिष्ट कर्मण, राम भगवानको क्लिष्ट कर्म गर्न सक्ने, समुद्रमा पुल हाल्ने कसैले चिन्तन पनि गर्न सक्छ त्यस्ता कर्म गर्न सक्ने, समुद्रलाई चाहिँ शोषण गर्न सक्ने एकै उसमा चाहिँ दण्डकारण्यवासी त्यस्ता प्रकारका 14,000 वीरहरूलाई आँखा चिम्मो गर्ने बेलामा एकैचोटि बाणले सबै धाराशायी गर्न सक्ने, शूर्पणखा जस्ताको नाक कान काट्न सक्ने, सानै उमेरमा विश्वामित्र जस्ता महामुनिको चाहिँ यज्ञ संरक्षण गरेर धनुष भङ्ग गरेर माता जानकीलाई प्राप्त गर्नेवाला यस्ता प्रकारका पितृ मातृको आज्ञालाई मान्नुपर्दछ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, उनी हाम्रा देवता हुन्, उनी हाम्रा इष्ट हुन् भनेर उनको आज्ञा खण्डन गर्नु भनेको मेरो लागि सबभन्दा ठुलो पाप हुन्छ भनेर पिता माताको आज्ञालाई पालन गरेर 14-14 वर्ष तागत भएर पनि सामर्थ्य भएर पनि वनमा गएर दण्डकारण्यवासी अनन्त अनन्त आफ्नो चिन्तन गरेर बसेका भक्तहरूको रक्षा गर्न दौडिने, नाङ्गै नाङ्गै गोडाले केही नपुग्दो भएर होइन, नाङ्गै गोडाले ती काँडा मुढाहरूको वास्ता नगरिकन आफ्नो भक्तको रक्षा गर्न जाने त्यस्ता मर्यादा पुरुषोत्तम भगवान तैँले के सम्झाएको छ? सामान्यको दास सम्झे श्यामलाई कौशलेन्द्र सरकारको दास हुँ, म भगवानको भक्त हुँ, म वैष्णव हुँ भन्नका लागि लाज मान्नु भएन, मलाई डर मान्नु भएन, त्यहाँ चिन्ता मान्ने कुरा होइन। त्यो सबैभन्दा गौरवको विषय हो कि म भगवानको बन्न पाएँ। ओहो, कुनै सामान्य संसारको कबाडीको बनिन, सगाडीको बनिन, होइन लुच्चा लफङ्गाको बनिन, कुनै अर्काको बनिन, म बने त म भगवानको बने, मेरो हृदयमा कति गौरव छ। गौरवका साथमा हृदय फुलाएर भन्न सक्ने म भगवानको बने, मेरो सौभाग्य। राम सीताजीले भन्नुभयो नि, कहिले देखौँला हात्ती इत्यादिहरू चारवटा सेता हात्तीहरू अगाडि लागेका चडी चम्मर गर्दै रथमा बसेर विराजमान भएका भगवान श्री रामको चाहिँ राज्याभिषेकको त्यो सुन्दर शोभायात्रा कहिले देख्न पाउला भन्नु। कदा पुनः शङ्कर रथाङ्ग कल्पक, भगवान त्रिविक्रम परमात्माले गरेको जस्तो कृपा मलाई कहिले होला, यो भावनामा हामी आउनुपर्छ। त्यसो हुनाले त्यो मुखले बोलेर मात्रै ठिक्क हुँदैन, प्रेम छ भने रहनै सक्दैन। तपाईँको कसैको बच्चा चाहिँ तपाईँको मानव कसैले नदीमा पानीमा हालिदियो भने तपाईँ ल ल गयो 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 ल त्यो बचाऊ बचाऊ भने तपाईँ अर्कालाई गुहार गर्नुहुन्छ। तपाईँकै बच्चा यदि पानीमा पऱ्यो भने तपाईँ गुहार्न छोड्नुहुन्छ र पहिला आफै हाम फालिदिनुहुन्छ। भनेपछि प्रेम छ भने त्यस्तो हुन्छ क्या। तपाईँको यदि प्रेम छ भनेदेखि तपाईँ कसैलाई गुहार गर्नु भने हार गुहार नगरिकन आफ्नो बच्चा जोगाउनका निमित्त तपाईँ पहिले आफै हाम फालिदिनुहुन्छ, बरु आफू मरे मर्छु भनेर त्यो गर्नु। तर अर्काको बच्चा पर्दाखेरि तपाईँ अन्य सम्झिनुभयो, भगवान्लाई आएर अन्य मार्ग सम्झिनुभयो भने प्रेम छैन भने तपाईँले अर्कालाई हार गुहार गर्नुहुन्छ होइन। फलाना ए तेरो बच्चा त लड्यो लड्यो ऊ पानीमा गयो बग्यो, आउनु कोही बचाउनु बचाऊ भन्नु हो। यो कारण के हो त भन्दा प्रेमको कमी छ कि छैन भन्ने कुरा त्यसबाट बुझिन्छ, व्यवहारले बुझिन्छ। मुखले ठिक्क पारेर कोही ठिक हो भन्नु पर्दैन। हामी त मुखले ठिक्क पारेकालाई चिल्लो चाप्लो दल दियो भने त्यसैमा चिप्लेर लड्या लडाइ गर्छौँ हामीहरू त, बस भइहाल्यो, चिप्लेटी खेल्यो बस्यो। त्यसो हुनाले यहाँ मुखले बोल्ने मान्छेको कसैको पनि ठिक छैन यहाँ। त्यसो हुनाले मुखले एक बोल्छ, मनस्य एकम वचस्य एकम कर्मणि एकम हुनुपर्छ, तर त्यो छैन। मुखले चिप्लो पारेर ठिक्क छ, गजबकी रहेछ कि क्या हो, गजबकै रहेछ कि क्या हो भन्ने हामीले त मक्ख पऱ्यो उसैको पछि परिहाल्छौँ, त्यो हुँदैन। त्यसो हुनाले मुखले ठिक्क पार्ने मान्छेले व्यवहार के देखाउँदैछ, त्यो व्यवहारबाट बुझ के व्यवहार गर्दैछ त्यसलाई जान्नुपर्छ। यसरी भएपछि उत्तिष्ठ लज्जाहीने जिह्वावती नराम्रो बोले क्या यिनीहरूले आज, माने प्रेमको एउटा क्रोध यिनीहरूमा आएर भनेको के थिए त, सुरुमा व्रत गर्ने दोस्रो दिन व्रतको नियम के बताएको थियो भन्दाखेरि क्रूरोक्तिम गत्वा नवदाम भनेको थिए नि। हामी खराब कुरा बोल्ने छैनौँ, कसैलाई होच्याउने, कसैलाई गिज्याउने, कसैलाई निच देखाउने, कसैका प्रकार कसैका व्यक्तिगत मामलामा चाहिँ यस प्रकारले हामी हस्तक्षेप गर्ने, कसैका खोजी खनी गर्ने, कुरा काट्ने, निन्दा गर्ने, यस्ता नराम्रा कर्महरू जसद्वारा भगवान नाराज हुनुहुन्छ त्यस्ता दुर्गुणहरू हामी त्याग्नेछौँ भन्ने व्रतको नियम थियो। दोस्रो दिन नियम बताउँदा आज यिनीहरूले चाहिँ धेरै भयो यति प्रयास गरेर आफ्नो अग्रणीले चाहिँ अलिकति ढिलाइ गरिदिएकोमा चाहिँ मनमा चाहिँ अलिक चिन्ता भएको हुनाले लज्जाहीने जिह्वावती, लाज नभएकी जिब्रो मात्रै भएकी मुख मात्रै पटल पटल गर्ने काम कि छैन केही छैन भनेर यस प्रकारले बोलेको हुनाले भित्रको सखीलाई ओहो यो त अपचार भयो, यो त कसैका प्रति पनि यदि कुनै प्रकारको होच्याएर बोल्ने, हीनता देखाउने, उसलाई चाहिँ सानो देखाएर आफू चाहिँ जोरकै हिरो बन्न खोज्यो भने त यो परम्परा बस्यो भने एकअर्काका कुरा काट्ने, एकअर्कालाई मार्ने, पछार्ने, तानातान गर्ने परम्परा यदि बस्यो भने कसैको पनि कल्याण हुँदैन। धर्ममा सबैलाई सम्मान गरेर भगवानको भक्ति गर्नेको मात्रै कल्याण हुन्छ। यिनले त अपमान गर्न थाले, त्यहाँ माथि पनि भागवतहरूको अपमान गर्न थाले। यस्तो बानी बस्यो भने एकअर्काको कुरा काट्ने, निन्दा गर्ने, अर्कालाई पछार्ने, आफू उचालिने, आफू जस्तो कोही छैन भन्ने बानी बस्यो भने, यो परम्परा बस्यो भने त सबै त्यो कल्याण गर्ने मार्गमा हिँडेर पनि यिनीहरूको कल्याण हुँदैन। त्यसमा यसलाई रोक्नुपर्छ भनेर सखीले के भने सङ्ख्ये चक्रधर विशाल भुजौँ। अनि बाहिरका ओहो हामीले गल्ती गऱ्यौँ जस्तो उनीहरूलाई पनि महसुस भयो, भित्रकी सखी झन् चुप लागेको हुनाले अब यस्तो गर्नु हुँदैन, यो गलत कर्म भयो, यो गलत मार्ग हो। किनकि पक्षिणाम काक चण्डाल पशुनाम चैव कुकुर मुनिनाम पाप चण्डाल सर्वचण्डाल निन्दक। पक्षीहरूमा कागलाई चण्डाल भनिन्छ, सबभन्दा नीच भनिन्छ।
पशुनाम चाहिँ पशुमा कुकुरलाई भन्छ। त्यसैले घरमा कुकुर इत्यादिहरू भएका ठाउँमा कसैका देवता पूजे पनि हुँदैन, सत्यनारायणको कथालाई भगवानै आउँदैनन्, देवता बोलाए देवतै आउँदैनन्, श्राद्धका दिन पितृ बोलाए पितृ आउँदैनन्, किनकि त्यहाँ कुकुर छ। त्यहाँ कुकुर भएका घरमा कसैका देवता पूजे पनि त्यो पूजेको मात्रै हो, त्यो हुँदैन, त्यो पूजा स्वीकारै हुँदैन। देवताहरूले त्यहाँ आउँदै आउँदैन, कहाँबाट पूजा कसले लान्छ, तपाईँको पूजा दिएको कसलाई दिनुभयो थाहै भएन, को आयो को गयो थाहै छैन। त्यसैले देव पितृ कार्यहरूमा चाहिँ त्यस्ता प्रकारको चण्डालहरूको सङ्गत गर्नु हुँदैन, तिनबाट परिशुद्ध राख्नुपर्छ भन्ने भने जस्तै यदि निन्दक चण्डाल निन्दा गर्छ भने अर्कालाई होच्याउने होइन, निच देखाउने र आफू चाहिँ ठुलो हिरो बन्ने त्यस्तो प्रकारको प्रवृत्ति छ भने त्यो नै यो मानव समाजको सबैभन्दा निच व्यक्ति हो भनेर बुझ्नुपर्छ। कसैले कसैलाई पनि त्यस्तो गर्नु हुँदैन। त्यसो गर्यो भनेदेखि त्यस्तो गरेर अर्कालाई निचो देखाएर आफू चाहिँ भक्ति गर्छु भन्छ र म ठुलो भगत हुँ भन्छ भने त्यसले भगवान्लाई पनि प्राप्त गर्न सक्दैन। यो कुरा चाहिँ पक्का हो भनेर भन्नुहुन्छ गोदामाजी। त्यस हुनाले यो भएन राम्रो भनेर के गर्ने हो हामीले त भन्दा, ए भाइ त्यसो होइन, हामीले त पहिला नियम बुझेर विधान बुझेर धर्मको कर्म के हो, भगवान्ले दिएका उपदेश ज्ञान मार्ग कर्म मार्ग भक्ति मार्गद्वारा हामी सफल नहुन सक्ने आफ्नो अयोग्यतालाई देखेर हे प्रभु सकिन भनेर हजुर भगवानको शरणागति गरेर यस प्रकारले हामी भगवानमा ढुक्क भएका हुनाले हामीले त शङ्खचक्र धारण गर्ने, परमात्मा श्रीमन नारायणको चिन्तन गर्ने र आफूले पनि जसका हुँ उसैका चिन्ह धारण गरेर जुन कार्यालय हो त्यही कार्यालयको स्ट्याम्प लाग्दछ। जसरी तपाईँ स्वर्ग जाने हो भने देवताको स्ट्याम्प, नरक जाने हो भने यमराजको स्ट्याम्प, अथवा भूत प्रेत बन्ने हो भने भूत प्रेतकै स्ट्याम्प लाग्दछ र तपाईँ त्यसैको बनेर त्यसको भक्ति गरेर त्यो फल प्राप्त गर्नुहुन्छ भने तपाईँको वैकुण्ठ अभिष्ट हो, तपाईँको वैकुण्ठ प्राप्ति तपाईँको यदि इच्छा हो भने तपाईँहरूले भगवानकै शङ्खचक्र धारण गरेर भगवानको चाहिँ यस प्रकारले बनेर भगवानको भक्ति गर्नुपर्दछ र भगवानको नाम लिनुपर्दछ, भगवानको कीर्तन गर्नुपर्छ, गुरुले दिएका दिव्य मन्त्रहरू छन् ती मन्त्रहरूको अनुसन्धान गर्नुपर्दछ, अर्थानुसन्धान। तपाईलाई नाम जपको पनि थाहा रहन्छ। शङ्खचक्र धारणको निमित्त शङ्खचक्रादि चिन्हको चाहिँ यस प्रकारले ढुक्क भएर अनि भजन गर्छ। भन्छन् मान्छेहरू कलौ तद हरि कीर्तनात् भनेर कलीमा हरि कीर्तन गरे हुन्छ। कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मुखे द्वापरे परिचर्याम कलौ तद हरि कीर्तनात् भन्यो। यसो भनेको छ, हरि कीर्तन गरे भइहाल्छ भनेको छ। ढोलक फुटाएका छन्, हार्मोनियम फुटाएका छन्, ताली पिट्दा पिट्दा ठेला परिसक्यो, अनि मुख थाकेर हैरान छ, पानी पिउनु परेको छ बिच बिचमा, अझ पनि भगवानको त अत्तो पत्तै छैन। किन त्यसो भयो त भन्दाखेरि देवम भूत्वा देवमिजेत, भगवान जसको भक्ति गर्दैछौ उसको बनेर उसँग नाता गाँसेर मात्रै उसको भक्ति गरेर अनि मात्रै त्यो सार्थक हुन्छ। नाता गाँस्न डर मान्छन् अनि बिहा गर्ने हो भने नै नै मन मन भाव है मुड हलाव है भने जस्तो बिहा गर्न मन छ, बिहा गर्ने हो भनेर सोद्धाखेरि नाइ भन्छ, अनि बाटा बाटामा हिँड्ने सबैलाई फलानु मेरो श्रीमान हो, फलानु मेरो श्रीमती हो भन्दै हिँड्छ भने त्यस्ताको कल्याण हुँदैन। जसरी त्यसै प्रकारले तिनीहरू कस्ता हुन् भने अव्यभिचारी भक्ति गर्नेवाला हुन्। अव्यभिचारी र व्यभिचारी भक्ति हुने छ। त्यो भक्ति राम्रो हो जो चाहिँ पितामाताको अनुमोदन पूर्वक अग्नि ब्राह्मण आदि वेद साक्षी राखेर यज्ञ मण्डपमा भाइ बन्धु बान्धव बाजा गाजा सहित सम्मानपूर्वक वैदिक मन्त्रहरूद्वारा सम्बन्ध गाँसेर पति पत्नी बनेर संसारमा हिँड्नुहोस् त, न त निन्दा हुन्छ, न कुनै दुःख हुन्छ, न क्लेश हुन्छ, न केही आपत्ति हुन्छ। जीवनलाई आनन्दपूर्वक जसरी निर्वाह गरेर सफल जीवन बन्दछ। त्यसै गरी भक्ति मार्गमा पनि कसको भक्ति गर्ने हो, कहाँ जाने हो तपाईँ? देवान देव यजो यान्ति पितृन यान्ति पितृव्रता भूतान यान्ति भूतेज्या यान्ति मतिया जिनो विमान। भगवानले स्पष्ट रूपमा बताइसकेपछि कम्तीमा म कहाँ जाने हो, म कसको हुँ, मैले कसको भक्ति गर्दैछु भनेर उसको बनेर भक्ति गर्नका लागि किन आपत पर्यो, किन कचमचिन्छ हो? भगवानका बनेर भगवानको भक्ति गरेर कीर्तन पनि त्यही सफल हुन्छ। तब प्रहलादजीले आफ्ना पितालाई के भन्नु, जब प्रहलादजी महाराजलाई होलीको के सबै उपायहरू मार्न सकिसकेपछि जब होलिका देवी उसैको हिरण्यकशिपुकी बहिनीलाई चाहिँ चितामा राखेर त्यसको काखमा प्रहलादलाई राखेर जलाउनु खोजेको थियो, त्यस बेलामा के भयो त भन्दा उसलाई अग्निको वरदान थियो, त्यो वरदान पनि उल्टो भएर प्रहलादका लागि त्यो वरदानले काम गर्यो, उसैलाई उल्टै जलाइदियो। त त्यही चितामा बसेर प्रहलादजीले के भन्नुभयो त आफ्नो पिताजीलाई भन्दाखेरि के भयो तँलाई, किन जलेन, मेरो बहिनी नजल्नु पर्ने, तँ जल्नु पर्ने, उल्टो किन भयो भनेर बौलाइरहेको थियो बाहिरतिर। त्यस बेलामा प्रहलादजीले कति राम्रो कुरा भन्नु, राम नाम जपताम अकुतो भयम। पिताजी राम नाम, म त रामको हुँ, म त भगवानको वैष्णव हुँ, शरणागत हुँ। त्यसो हुनाले भगवानको शरणागत भएर भगवानको भक्त भएर भगवानको नाम जप्दैछु विधिवत रूपमा, माने अव्यभिचारी भक्ति गरिरहेको छु म भनेपछि मेरो कसले के बिगार्न सक्छ बनाए। राम नाम जपताम अकुतो भयम, राम नाम जप्नेलाई यस प्रकारले विधिवत रूपमा भक्ति गर्नेलाई कहीँ कसैबाट भय आउँदैन, कुनै प्रकारको डर हुँदैन, कुनै चिन्ता हुँदैन। किनकि सर्वताप समनैक भेषजम, भगवान कस्तो त सबै प्रकारका आधिदैविक आधिभौतिक आध्यात्मिक गरिएका संसारका सबै तापलाई शमन गर्ने औषधि हो भगवान। अनि त्यस्ता भगवानको शरणमा काखमा बसेर अनि त्यो तापले त्यसलाई तताउन सक्छ त? सारा ताप नष्ट गर्ने परमात्मा, अनि उनै परमात्माको भक्तलाई तापले तताउन सक्छ त? सक्दै सक्दैन। सर्वताप समनैक भेषजम, सबै प्रकारका तापहरूलाई शमन गर्ने औषधि हो भगवान। त्यस्ता भगवानको म हुँ, अनि त्यस्ता भगवानको नाम जपिराखेलाई तपाईँले चितामा राख्यो भन्दैमा आगोले मलाई जलाउन सक्छ त? सक्दैन भन्नु, मलाई सक्दैन। राम नाम जपताम अकुतो भयम पश्यत्न सर्वताप समनैक भेषजम।
पश्यतात मम गात्र सन्निधौ। देख्नुभयो नि पिताजी, अहिले मेरो शरीरमा तपाईँले यति ठुलो चिता बनाएर मार्न जलाउनका लागि राख्नु भएको थियो, तर त्यो आगो तपाईँकै बहिनीका लागि चाहिँ आगो बन्यो, तर मेरा लागि त्यो आगो कस्तो बन्यो त भन्दाखेरि पावको विषलीलायते धुना, मलाई त हिमालयमा हिउँमाथि बसेको चिसो जस्तो लागिरहेको। आगो चितामा बस्दाखेरि पनि विधिवत भक्ति गर्ने असली भक्तहरूका लागि आगो पनि के भयो त कति राम्रो चिसो भइरहेको छ, मलाई त शीतलता दिइरहेको छ। त्यही आगोले भक्तलाई विधिवत कर्म गर्ने धर्मात्माहरूलाई शीतलता प्रदान गर्छ भने ठिक्क पार्ने मुखले मात्रै ठिक्क पार्ने, भित्रभित्र ठगेर आफैलाई आफ्नै गोडामा बन्चरो हान्ने अज्ञानीहरूलाई चाहिँ त्यही धर्मले ताप दिन्छ। धर्ममा त गयौँ खोइ केही पनि भएन, हामी त जस्ता तस्तै भन्छन् नि मान्छेहरू, जस्ता तस्तै, यो भगवान्ले पनि हाम्रो त त्यहाँ काहीँ न काहीँ मेरो गडबडी छ, काहीँ न काहीँ कमी रह्यो, हे भगवान् कहाँनिर कमी रह्यो, त्यो कमीलाई चाहिँ सुधार्नेतिर जानुपर्छ। भगवान्लाई दोष दिनु हुँदैन कहिले पनि। हाम्रा कर्मानुसार प्राप्त हुने कर्मका फलहरू प्राप्त भइरहलान्, तिनीहरूलाई सानन्द भोग्नु हाम्रो अधिकार हो, किनकि हामी पनाधीन छौँ, भोग्नुपर्छ। तर त्यसमा त्यति बेला चाहिँ भगवान्लाई गाली गर्नु हुन्न। कति कति त अज्ञानी मान्छेहरू कसैको केही भयो भनेदेखि घटना भयो भने अनि उसलाई त्यो भगवान्लाई पनि गाली गर्छ, तै भगवान्का चेला मरिजाउनु नि, मलाई त तैँले पनि केही दिएन भने, अब भगवान्का चेला आफै हुन्, आफैलाई मरिजाउनु भनेर गाली गर्छ। सबै भगवान्का चेला होइनौँ हामीहरू, सबै भगवान्का चेला उस आफैलाई मर्न आफैले गाली गर्छन् भनेपछि यस्तो उल्टो बुद्धि पनि आउँछ कसैको। किन त भन्दा उनीहरू दृढतापूर्वक त्यहाँ नलागेको हुनाले। त्यसो हुनाले त्यस्ता असली भक्तहरू मुखले ठिक्क पार्ने अनि कामले चाहिँ आफूले आफैले ठग्ने यस्तो बानी गर्यो भनेदेखि त्यो आफै ठगिन्छ। त्यस कारण हेर्नुभयो पिताजी, असली भक्ति गर्ने हो भनेदेखि अग्नि पनि शीतल हिउँ जस्तो बन्छ, मलाई केही भएन, तपाईँले जसलाई जलाउनु खोज्या त्यो सङ्कल्प पुरा भएन। अब त बुझ्नुभयो नि, अब लाग्नु सत्मार्गतिर। जति घटना भए पनि, जति धोका पाए पनि आफ्नो मनोरञ्जनका लागि हिँडेको बाटो चाहिँ त्याग्न सक्दैनन् मान्छेहरू। त्यही भएर देख्नुभयो नि आज अरे च्याउरे जस्ता कति हुन्, कति धर्म, दुनियाँ प्रकारका धर्म, एउटा पुतुक्क झुन्ड त्यहाँ छ, एउटा पुतुक्क झुन्ड त्यहाँ छ, एउटाले एक प्रकारले गुमराहमा राखेको छ मान्छेलाई, अर्काले अर्को गुमराहमा राखेको छ मान्छेहरूलाई। यस्तो प्रकारले गरेर असली मार्गको खैरो खनेर त्यहाँ त जानै हुँदैन है, त्यहाँ त खतम भइहाल्यो, खतम सकिजान्छ भन्ने किसिमको कुमार्गमा हिँडेका आफै चाहिँ अनि अनेक प्रकारको भ्रम फैलाएर आफै पनि बिग्रेका र अरूलाई पनि बिगार्ने काम गरिरहेका छन्। यसबाट सचेत र सावधान हुँदै विधिवत रूपमा परमात्मा नारायणले बताउनु भएको उत्तम आत्मकल्याणको जो मार्ग छ त्यसमा विश्वासपूर्वक हिँड, तिमीहरूको कल्याण सबैको अवश्य हुन्छ भन्ने सन्देश श्री गोदामाजीले आज पनि हामीहरूलाई अति सुन्दर प्रकारले सम्झाउनु भएको छ। तर दिमागमा यी कुराहरू राखेर चिन्तन गर्यो भनेदेखि हामी कहिल्यै पनि आफूले हिँडेको बाटोमा अविश्वास गर्ने छैनौँ र माता गोदामाजीले दिनुभएको अमृत रूपी ज्ञान रूपी दुध पान गरेर हामी भित्रबाट पुष्ट हुँदै परमात्मालाई प्रसन्न गर्न सार्थक र सफल बन्न सक्नेछौँ। यही हामीहरू सबैले चिन्तन गर्नुपर्दछ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश।